काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध नेकपा एमाले निकट अनेरास्ववियु केन्द्रीय समितिले दिएको जाहेरी बुझ्न नसकिएको जिल्ला प्रहरी परिसरले जनाएको छ। अखिलका पूर्व अध्यक्ष समेक बडाल, महासचिव दीपक धामी लगायतले हिजो परिसरमै पुगेर जाहेरी बुझाएका थिए। उक्त जाहेरी दर्ता नगरी प्रहरीले 24 घण्टापछि जवाफ दिने बताएको थियो। परिसरका प्रवक्ता एवं एसपी पवन भट्टराईका अनुसार अखिलले बुझाएको जाहेरी केरमेट भएका कारण बुझ्न असहज भएको छ। अखिलले तीनवटा विषयलाई लिएर जाहेरी दिएको थियो। सार्वजनिक सम्पत्तिको तोडफोड, युवा हत्या र जासुसी गरिरहेको विषयलाई लिएर अखिलले जाहेरी दिएको बडालले जनाएका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दिएकोमा उक्त जाहेरी पनि प्रहरीले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाएको थियो। भदौ 23 गते भएको घटना मानवता विरुद्धको अपराध भएको भन्दै जेनजी आन्दोलनका मृतकका परिवार जाहेरी दिन पुगेका थिए।